इजिप्टको ग्रेट पिरामिडमा संकटको घेरा देखियो। यति बेला आखिर पिरामिडको बारेमा ठूलो विवाद किन भइरहेको छ? हेर्नुहोस् जानकारीमूलक भिडियो। इजिप्टको ग्रेट पिरामिड एक महान सभ्यताको क्षमता र जीवन शक्तिको प्रतीकको रूपमा कायरोको दक्षिण पश्चिम मरुभूमिमा खडा रहेको छ। तर ग्रेट पिरामिड र यसको नजिकै बनेका अन्य दुई पिरामिडहरू पहिले जस्तो थिएनन्। पछिल्ला केही शताब्दीहरूमा उनीहरूले ठूलो क्षति बेहोरेका छन्। पिरामिडभित्र राखिएको धनसम्पत्ति लुटियो, संरचनाको बाहिर तहमा पनि क्षति पुगेको छ। अब गिजाको मेनकाउरे पिरामिडको बारेमा ठूलो विवाद खडा भएको छ, किनभने इजिप्टको पुरातात्विक विभागले यो पिरामिडलाई पुनर्स्थापित गर्न चाहन्छ, अर्थात् यसलाई मर्मत र नवीकरण गर्न चाहन्छ। इजिप्टको पुरातात्विक विभागका प्रमुखले यो योजनालाई शताब्दीकै सबैभन्दा ठूलो परियोजना भन्दै इजिप्टले विश्वलाई दिएको उपहार हुने बताएका छन्। तर यो जीर्णोद्धार आयोजना पुरातात्विक संरक्षणको नियम र सिद्धान्त अनुसार नभएको धेरैको विश्वास छ। यो योजनाको देशभित्र र बाहिर विरोध भइरहेको छ। यसकारण पनि प्रशासन यस विषयमा दुई पटक सोच्न बाध्य हुन सक्छ। बेलायतको ब्रिस्टल युनिभर्सिटीका इजिप्टोलोजीका प्रोफेसर इडेन डटसन पिरामिडबारे भन्छन्, इजिप्टियन पिरामिडहरू वास्तवमा चिहान हुन् र हामीले कुरा गरिरहेका शाही पिरामिडहरू विशेष प्रकारका चिहानहरू हुन्। यसका तीन पक्षहरू छन्, जसमध्ये एउटा यसको पोइन्ट शीर्ष हो। शाही समाधिभित्र एउटा कोठा छ जसमा चिहान छ। केही विश्वास अनुसार यो अनन्तताको बेडरुम पनि हो। शाही समाधिको अर्को पक्ष यो हो कि यसमा मृतकले यस संसार र अन्य संसारको बीचमा सम्पर्क कायम राख्न सक्छ। त्यसैले त्यहाँ मन्दिर वा पूजा स्थल पनि छ, जहाँ मानिसहरूले मृतकलाई प्रार्थना गर्न र भेटी दिन सक्छन् र जहाँ मृतकको आत्मा यस संसारमा आउन सक्छ। पिरामिडको समयमा अर्थात् 2600 ईसापूर्व र 1550 ईसापूर्वमा पिरामिडलाई यसको दुई पक्षबाट देखियो। यसको मतलब तिनीहरू दुवै चिहान र प्रार्थना गर्ने ठाउँहरू थिए। शाही चिहानका लागि पिरामिडको आकार किन छनौट गरियो भन्ने बारे ठोस केही भन्न गाह्रो छ, तर इडेन डोडसन भन्छन् कि यो इजिप्टका सूर्य देवता रासँग सम्बन्धित हुन सक्छ, जसलाई सबै देवताहरूमध्ये सबैभन्दा शक्तिशाली मानिन्छ। डोडसन भन्छन् कि एउटा विश्वास छ कि यो पिरामिडको आकारले सूर्यको किरणहरू आकाशबाट पृथ्वीमा फैलाएको प्रतिबिम्बित गर्दछ। गिजाको मैदानमा रहेका तीनवटा पिरामिडहरूमध्ये मेनकाउरे पिरामिड सबैभन्दा सानो हो। यसको उचाइ करिब 60 मिटर छ र यसको भुइँ चारै दिशामा 100 मिटरसम्म फैलिएको छ। इडेन डोडसनले मेनकाउरेको पिरामिड सानो थियो तर अन्य पिरामिडहरूभन्दा धेरै भव्य भएको विश्वास गर्छन्। यसको तल्लो भागको पर्खालहरू ग्रेनाइटले ढाकिएको थियो। सबै पिरामिडका बाहिरी पर्खालहरू अहिले सिँढी जस्ता भएका छन्, तर पहिले तिनीहरूको बाहिरी पर्खालमा नरम ढुङ्गाको तह थियो। यसका लागि पालिस गरिएको चुनढुङ्गा प्रयोग गरिएको थियो। मेनकाउरेको पिरामिडको आधा भाग ग्रेनाइट ढुङ्गाले ढाकिएको थियो। यस रातो ग्रेनाइटको प्रत्येक ब्लकको वजन 2 टनभन्दा बढी थियो, जुन 500 माइल टाढा आस्वानबाट नाइल नदीको माध्यमबाट ऱ्याफ्टमा ल्याइएको थियो। इडेन डोडसनले भन्छन् कि मेनकाउरे पिरामिडको बाहिरी तह लगभग पूर्ण रूपमा क्षति भएको छ। यसको एउटा पर्खालमा ठूलो प्वाल पनि छ। इजिप्टका मध्ययुगीन राजाले यसलाई ध्वस्त पार्ने प्रयास गरेको बताइएको छ। अहिले यो पिरामिडको 15 देखि 29% भागमा मात्रै ग्रेनाइटको तह यथावत छ। पिरामिडको वरिपरि बालुवामा ग्रेनाइट ढुङ्गाका टुक्राहरू छन्। यसको माथिल्लो भागबाट राम्रो गुणस्तरको पालिस गरिएको चुनढुङ्गाको तह हटिसकेको छ। सायद मध्ययुगीन कायरोमा ती ढुङ्गाहरू हटाइयो र मस्जिदहरूमा प्रयोग गरियो। अब मेनकाउरे पिरामिडको पुनर्स्थापनाको लागि बनाइएको योजना इजिप्टको पुरातत्व विभागका प्रमुख डाक्टर मुस्तफा बजिरीको नेतृत्वमा छ। उनी आफै पनि चर्चित पुरातत्वविद हुन्, तर उनको योजना विवादमा परेको छ।